Hello friends, welcome to my YouTube channel Tech Trivan. Take त्रिभुवनलाई स्वागत छ। ल साथीहरू, आजको टपिक हाम्रो हो विनोद नामको इन्ट्रो कसरी बनाउने। सबभन्दा पहिला हामीलाई काइनमास्टर ओपन गर्नुपर्छ। म ओपन गर्दैछु। काइनमास्टर ओपन गरिसकेपछि चाहिँ यहाँ जुन बिचमा चाहिँ अलि ठुलो अक्षरमा प्लसको आइकन देखाइरहेछ, त्यहाँ क्लिक गर्नुहोला। अनि तपाईहरु अब जुन चाहिँ 16:9, 9:16 जे तपाईहरुलाई इच्छा लाग्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। यदि टिकटकमा तपाईहरु अपलोड गर्नुहुन्छ भने 16:9 रेसियो लिनुहोला। 16:9 लिएपछि मिडियामा जानुहोला। माथि मिडिया छ, मिडियामा जानु। तपाईहरुलाई चाहिँ आवाजमा डिस्टर्ब भइरहेको छ, त्यही भएर म सरी चाहन्छु, माफी माग्न चाहन्छु तपाईहरुबाट, किनभने आज चाहिँ पानी पर्दैछ, त्यही भएर आवाजमा अलिक डिस्टर्ब। यो चाहिँ यसको ड्युरेसन चाहिँ 20 सेकेन्ड राख्नुहोला, चाहे तपाई जति राख्नु पनि हुन्छ। म 20 राख्दैछु। साथीहरू, भिडियोलाई स्किप नगर्नुहोला, एउटा स्टेप छुट्यो भने तपाईहरु गर्नु सक्दैन, त्यही भएर भिडियोलाई स्किप नगर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। म यस्तै खाले भिडियोहरू, नयाँ अपडेटहरू लिएर आउँदैछु। विनोद, तपाईको जे नाम होला त्यो लेख्नु होला। म विनोदको बनाउँदैछु भने म विनोद लेखेँ, ओके गर्नुहोला। यसको ड्युरेसन चाहिँ बढाइदिनु होला। अनि यहाँ चाहिँ टेक्स्टमा जानु होला। अनि तपाईलाई जुन चाहिँ इच्छा लाग्छ त्यो चाहिँ क्लिक गर्नुहोला। तपाईहरुलाई जुन चाहिँ इच्छा लाग्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। म चाहिँ रोबोट टु ब्याक गर्दैछु। रोबोट टु ब्याक क्लिक गर्नुहोला। यसलाई चाहिँ जति तपाईहरुलाई इच्छा लाग्छ राख्नुहोला। एनिमेसनमा जानुहोला। एनिमेसन तलपट्टि आउनुहोला, तल तल गर्दै जानुहोला। लेटर बाई लेटर होला, लेटर बाई लेटर क्लिक गर्नुहोला। अनि यसको ड्युरेसन चाहिँ जति तपाईहरुलाई इच्छा लाग्छ। म चाहिँ लास्टै यतिकै छ मेरोमा, क्लिक। अनि यसलाई पनि चाहिँ 20 सेकेन्ड राखिदिनु होला। अनि यसलाई चाहिँ यसमा क्लिक गरेपछि अनि चाहिँ यहाँ जुन व्हाइटमा छ त्यहाँ क्लिक गर्नुहोला। रङ तपाईँ जे कलर मनपर्छ त्यो लिनुहोला। म चाहिँ ग्रिनै लिइदिएछु, ग्रिन लिएँ। अनि यसलाई क्लिक गर्नुहोला। अनि फेरि लेयरमा जानुहोला, टेक्स्टमा जानुहोला। अनि फेरि विनोद BINOD Vinod लेख्नुहोला, ओके गर्नुहोला। यसको ड्युरेसन पनि उत्तिकै राखिदिनु। यसलाई चाहिँ फन्टमा गएर रोबोट टु ब्याक क्लिक गर्नुहोला। अनि यसलाई चाहिँ सानो पार्नुहोला।
यसलाई पनि उता बराबर गर्नु होला। इन एनिमेसनमा जानु होला, यसलाई पनि लेटर बाई लेटर गर्नु होला। क्लिक गर्नु, फेरि टेक्स्टमा जानु होला, फेरि BLLD okay गर्नु होला। यसलाई पनि ठुलो गर्नु होला। अनि कलरमा जानु होला, यो चाहिँ ब्लू राख्नु होला। अनि ए लेखेको छ त्यहाँ जानु होला। फेरि font rotate to back click गर्नु होला। भइसक्यो, यसलाई क्लिक गरिदिनु होला। यसको ड्युरेसन पनि यता बराबर गर्नु होला। यो ब्लूलाई समातेर यसलाई पनि चाहिँ इन एनिमेसनमा गएर लेटर बाई लेटर गर्नु होला। यसको ड्युरेसन पनि यतिकै राख्नु होला। अनि यसलाई एकचोटि एक्सपोर्ट गरिदिनु। एक्सपोर्ट गरिसकेपछि ब्याक आउनु होला। फेरि मिडियम सेलेक्ट गर्नु, मिडियम दिनु होला, ब्याकग्राउन्ड दिनु होला। अहिले रेडियो बाजिरहेछ, त्यसैले डिस्टर्ब हुन्छ होला साउन्डमा। अनि लेयरमा गएपछि चाहिँ यो कलर चाहिँ सिलेक्ट गर्नु होला। यसलाई चाहिँ फुल स्क्रिन गर्नु होला।
हल्ला नहीं करिएगा, सासू बना के इसको हर बोलिएगा।
लेयरमा जानु होला, जुन एक्सपोर्ट गर्नुभयो त्यो लिनु होला।
सासू चापो ना हे देखलियै बरया जदू लंका
यसको चाहिँ क्रोमा की निकाल्नु होला।
चाहिँ कट गरिदिनु। यसको पनि क्रममा खिच्नु। अनि भइसकेपछि यसलाई चाहिँ एक्सपोर्ट गरिदिनु। बस भयो।